नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। अर्को एउटा विशेष एपिसोडका साथमा हामी उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनमा आउने उपस्थित हुने तयारीमा छौँ। त्योभन्दा अगाडि फेसबुक लाइभबाट प्रस्तुत हुन्छौँ र फेसबुक लाइभ मार्फत कार्यक्रमबारे तपाईँलाई जानकारी दिँदै आएका छौँ र आज पनि अर्को एउटा स्पेसल एपिसोड छ। आजको कार्यक्रम धेरै अर्थमा विशेष छ। आज एउटा गजबको ठग, गजबको एउटा व्यक्तिको बारेमा कुराकानी गर्न गइरहेका छौँ जो एक गाउँकी सोझी महिलालाई फसाएर यस्तो गलत जानकारीहरू दिएर फसाउने भएका छन् कि त्यसबारेमा जानकारी दिन गइरहेका छौँ।
सल्भ भइसक्यो दाइ।
हामी आफूलाई अमेरिकामा जन्मेको, आफ्नो बुवा पाइलट अमेरिकाको, आफ्नो घर काठमाडौँको बालुवाटारमा मेरो घर छ, म हाइड्रो पावरको मालिक हुँ अथवा अन्य विविध यस्ता गफ दिने मान्छे जसले एक गाउँकी सोझी साझी एउटा एक सामान्य एउटा गाउँकी चेलीलाई माया जालमा फसाउन खोजेको थाहा भएपछि हामीले त्यसको निराकरण तुरुन्तै गरेका छौँ।
हिमाल कलेजको सर।
यस्तो अवस्था छ, यो एउटा यस्तो घटना हुनसक्छ जुन घटना गाउँघरमा प्राय भइ नै रहन्छ। विभिन्न बहानामा छोरी चेलीहरूलाई फकाएर ललाई फकाई विभिन्न क्रियाकलापमा संलग्न गराउने अथवा कतिपयले चेलीबेटी बेच्ने काम गरेका छन्, कतिले विदेश पठाउने, सहर ल्याउँछु भनेर बिचल्ली पार्ने, त्यस्ता धेरै गिरोहहरू सक्रिय भएको बेलामा यो रिपोर्ट विशेष रिपोर्ट बन्न सक्नेछ र आज हामी तपाईँलाई देखाउँछौँ। तपाईँहरू अचम्मित हुनुहुनेछ कि एउटा व्यक्ति जो यति धेरै झुट बोल्छ र हामीले बोलाइसकेपछि हाम्रो अगाडि नै यति धेरै झुट बोले उनले कि उनको झुटको एक एक पर्दा हामीले खोलेका छौँ र एउटी चेलीलाई जोगाउन हामी सफल भएका छौँ। तर ती चेली अझै पनि तिनैलाई विश्वास गरिरहेकी छिन्। हामीले उनको झुट सार्वजनिक गरिसक्दा, उनको झुटका पर्दाहरू एकपछि अर्को खोल्दा पनि यस्तो विश्वास दिलाएको छ उसले कि अझै पनि ती चेली उसैलाई चाहन्छन् अथवा उसको त्यो झुटो माया जालमा अझै पनि परेकी छिन्। उनले त्यसलाई सपना हो कि विपना हो अझै पनि छुट्याउन सकेकी छैनन् र नियमित रूपमा 1-1.5 घन्टासम्म हाम्रो कार्यालयमा केवल रोएर मात्र बिताइन् ती चेलीले। आज हामीले यसबारेमा एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। आजको कार्यक्रममा हामी भर्खरै राजीनामा दिनुभएका कानुन मन्त्री शेरबहादुर तामाङसँग कुराकानी गर्न गइरहेका छौँ र उहाँको उच्च नैतिकताका लागि धन्यवाद दिन मात्रै उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। राजनीतिमा नैतिकताको खडेरी परेको परिप्रेक्ष्यमा उहाँले नैतिकताको आधारमा दिनुभएको राजीनामालाई भने उच्च मूल्याङ्कन गर्नै पर्दछ। जसरी उनले बोलेका कुराहरूलाई, उनले बोलेका शब्दहरूलाई, उनले जे कुराहरू नेपाली बङ्गलादेशमा पढ्ने चेलीहरूका बारेमा भनेका कुराहरू निकृष्ट भए भनेर आलोचना गरिएको थियो, त्योसँगै राजनीतिमा देखिएको यो नैतिकताको एउटा उत्कृष्ट उदाहरण भनौँ यसलाई अन्यथा लिने अथवा गर्ने हाम्रो मन छैन। बस हामी एकपटक उहाँसँग कुराकानी पनि गर्न चाहन्छौँ र राजनीतिमा विशेष गरेर खडेरी परेको नैतिकतामा त्यस्तो अवस्थामा पनि धेरै औँलामा गन्न सक्ने मानिसले मात्र नेपालको इतिहासमा आफ्नो कमजोरीका लागि नैतिकताको आधारमा राजीनामा दिएका छन्। ती औँलामा गन्न सक्ने मानिसहरूमा मन्त्री शेरबहादुर तामाङ पर्दछन्। एउटा सङ्घर्षशील व्यक्तिको रूपमा, एउटा यसै पनि धेरै अगाडि बढ्न नसकेको समुदायलाई प्रतिनिधित्व गर्दै, तामाङ समुदायको प्रतिनिधित्व गर्दै, त्यो सङ्घर्षमय परिवारबाट, त्यो सङ्घर्षमय समुदायबाट प्रतिनिधित्व गर्दै आएका तामाङले जुन उच्च नैतिकता देखाएका छन्, आज हामी त्यसको बारेमा खुलेर प्रशंसा गर्ने विचारमा गएका छौँ। यद्यपि म आफैले उनले बोलेको कुरालाई लिएर मैले लेखेकै पनि थिएँ आफ्नो फेसबुक स्ट्याटसमा कि यो निकृष्ट अत्यन्त निम्न स्तरको मन्त्री जस्तो मान्छेले गर्ने बोल्ने व्यवहार होइन, राजीनामा दिनुभए हुन्छ भनिएको थियो। तर मलाई लागेको थिएन अथवा कसैलाई पनि यो जस हेरेर लेखेका थिए लागेको थिएन कि नेपाली राजनीतिको परम्परालाई हेर्दै आउने हो भने यस किसिमको नैतिकता कसैले देखाउँछ जस्तो कसैले पनि महसुस गरेका थिएनन्। तर यो नैतिकता जुन प्रदर्शन गर्नुभएको छ यसलाई पनि आलोचना गर्नु भनेको चाहिँ गलत हुन्छ। तर यसलाई साँच्चै नै आउने पिँढीहरूले, अन्य मन्त्रीहरूले, अन्य प्रशासकहरूले, अन्य व्यक्तिहरूले सिकुन यो पाठ बनोस् भन्नका लागि पनि भर्खरै राजीनामा दिएर निवर्तमान हुनुभएका कानुन मन्त्रीलाई तारिफ गर्नै पर्छ। आज हामी उहाँसँग छोटो कुराकानी पनि गर्नेछौँ। आजको कार्यक्रमको सुरुवातमा म एकदमै महत्त्वपूर्ण कुराहरू भन्न गइरहेको छु। मानिसको मात्र कुरा भइरहेको परिप्रेक्ष्यमा जनावरहरूको कुरा।
हराएको छ। जनावरहरूको आवाज, यसै पनि आवाज बोल्न नसक्ने, विवेक नभएका मानिन्छन् जनावरहरू। ती जनावरहरूलाई यसरी प्रताडित गरिएको छ कि ती जनावरहरूका विषयमा आज अत्यन्तै मार्मिक एउटा तस्बिर हेरेपछि त्यसबारेमा बोल्ने विचार गरेको छु। हेर्नुहुनेछ भन्ने विश्वास लिएको छु र सेयर गर्नुहुनेछ भन्ने विश्वास लिएको गरेको छु। यसपछिको एपिसोडमा आजको सुरुवातमा भनिएका विषयको फलोअप गर्ने पनि विचार गरेको छु र दर्शकहरू, अन्य विविध विषयहरू छन्, अत्यन्त महत्त्वपूर्ण छ आजको कार्यक्रम। धेरै विषयहरू छन्, समयले कतिको साथ दिन्छ थाहा छैन। गत कार्यक्रममा हामीले बाटोमा सामानहरू फालिएका एकजना सडकमा व्यापार गर्ने व्यक्तिमाथि ज्यादती भयो भनेका थियौँ। अब उनी व्यावसायिक रूपमा दर्ता गरेर आफ्नो व्यवसाय चलाउने भएका छन्। त्यसमा उद्योग वाणिज्य सङ्घले उनलाई मद्दत गरेको छ। त्यसको फलोअप पनि आजकै कार्यक्रममा छ र अन्य विविध विषयहरू छन्। र दर्शकहरू, यो सँगसँगै हामीले यो पनि भनिरहेका छौँ कि शेरबहादुर तामाङ, मन्त्री शेरबहादुर तामाङको राजीनामा सँगसँगै दुर्गा प्रसाई, जसले यही विषयलाई पहिला धेरै अगाडि भन्नुभएको थियो र उहाँ भनाइ त्यो पनि